तपाईहरुलाई अघि जानकारी गराएको थिएँ है, यो मालताङ रोड नेजी 02 पदेङ मुर्बिदाङ ए पदेङ है, पदेङसम्मको जुन चाहिँ बाटो छ, अघि तपाईहरुलाई जुन चाहिँ मैले नाम पढाएर सुनाएको थिएँ र आज अहिलेको घडीमा चाहिँ म यहाँ आइपुगेको छु र यो बाटो चाहिँ मोटामोटी 99% कम्प्लिट भएर चाहिँ हामीले पब्लिकलाई जिम्मा दिइसकेको छौँ र हामी विकास चाहिँ यसरी गर्छौँ र हाम्रो तर्फबाट समष्टिको तर्फबाट अनित थापालाई, चेयरम्यान अनित थापाजीलाई एकदमै ज्यादा धन्यवाद दिँदै फेरि पनि हामी विकासको क्रममा अहिले हामी मेन रोड कम्प्लिट मोटामोटी कम्प्लिट भएको छ। फेरि पनि हामी उहाँसम्म निवेदन गर्न चाहन्छौँ, हाम्रो लिङ्क रोडहरू अझै जोड्नु छ, उहाँहरूलाई फेरि पनि हामी आशावादी छौँ र यसको प्रोसेस पनि चल्दैछ, यसमा ढिलो छिटो अगाडिको दिनमा हुन्छ भन्ने पूर्ण विश्वास छौँ र हामीले हाम्रो समयमा यो कहिले कालान्तर कालान्तरसम्म नभएको बाटो चाहिँ आज कम्प्लिट गरेर हामीले पब्लिकलाई जिम्मा दिन चाहिँ सक्षम बनेको छौँ। यसमै हामी खुसी छौँ र स्थानीय पब्लिकहरू पनि एकदमै खुसी र हर्षोल्लास छ र भन्दै मेरो छोटो।
भाइ, यो क्षेत्रको एउटा प्रतिनिधि पनि हुनुहुन्छ अथवा वार्ड मेम्बर अथवा गोक वान है, गोक टू ग्रामको तपाईँ उपप्रधान पनि हुनुहुन्छ नि, यो बाटो सम्बन्धी के भन्नुहुन्छ?
सर्वप्रथम त यस च्यानल हेरेर बस्नुहुने सम्पूर्णप्रति नमस्कार म भन्न चाहन्छु। र यो बाटोको विषयमा भन्नुपर्दाखेरि अगुवै हाम्रो गाउँवासीको तर्फबाट गाउँबाट हाम्रो आदरणीय मामाले सबै कुरो जानकारी गराउनु भयो। विगत धेरै साल अघिदेखिको यो जहाँसम्म यो हाम्रो गोक्टो जिपीको एउटा मुटु नै हो यो बाटो होइन, एउटा पेमागोलाईदेखि लिएर मालाताङ जिरोसम्म यो गाउँको बाटो नचिने साइतै छैन जस्तो लाग्छ। र यो साल धेरै वर्ष बादमा कति साल बादमा हुन नसकेको कार्य यो साल एउटा कार्पेटिङ भएर यो सायदै 1 किलोमिटर 3 चौक पर्छ होला। यो राम्रोसित बाटो पूर्ण रूपमा सञ्चालन भएर यो अहिले कार्य समाप्त भएको छ र हामी गाउँवासीको तर्फबाट एकदमै खुसी छौँ। र धन्यवादीको क्रममा यो बाटोको निम्ति हाम्रो जिटिए चिफ आदरणीय सर अनित थापा सर, साथै यसरी नै पुल बिजनबारी गोक समष्टिका हाम्रो आदरणीय सभासद भूपेन्द्र दादा, यसरी नै महासचिव हाम्रो आदरणीय दादा विनय दादा आज उहाँ पनि आउनुभएको छ यही बाटो विषय लिएर र उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यसरी नै हाम्रो ग्राम कमिटी गोक टु ग्राम कमिटी बीजेपीएम पार्टीका हाम्रो ग्राम कमिटीका सम्पूर्ण पद अधिकारी गणहरूलाई पनि सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छु। हामी एकदमै खुसी छौँ। यसरी नै हाम्रो यो बाटो मात्रै नभएर सम्पूर्ण गोक्टुमा अझै धेरै बाँकी हुनुपर्ने कार्पेटिङ हुनुपर्ने धेरै बाँकी नै छ। र भन्नुपर्दाखेरि यहाँनिर हाम्रो यही तल्लोपट्टि यो जुन चाहिँ यहाँ पेमा गोलाइ पर्छ, यो गोक्टु जिपीको पेमा गोलाइ यो बाटोदेखि अलिकति यहाँबाट उँधो जाने यो सिक्किम जाने बाटो पेमा गोलाइदेखि तपाईँको सिङताम सासपोटे हुँदै एनटिपिसी हुँदै जोरथाङ जाने सिक्किम जाने बाटो यो 3-4 किलोमिटर साइतै पर्छ होला। यसलाई पनि साइतै गभर्मेन्ट पक्षबाट हुन्छ कि कस्तो प्रकारले हुन्छ, एउटा प्रतिनिधिहरूले यसलाई पनि यो प्रति पनि यो बाटोलाई पनि फोकस दिनुहुन्छ होला भन्ने हामी एउटा म एउटा गाउँको वार्ड मेम्बरको तर्फबाट यसमा पनि म आशावादी छु। जहाँसम्म यो पनि ढिलो छिटो हाम्रै अवधिमा सायदै हुन्छ होला भन्ने मैले प्रतीक्षा आशा पनि गरेको छु। र भन्दै फेरि पनि एकपल्ट सम्पूर्ण पार्टीका क्याडरहरू भयो, त्यसरी नै जिटिएका चिफ, साथै पुल बिजनबारी गोक समष्टिका सभासद सचिव, साथै ग्राम कमिटीका प्रतिनिधिहरू, साथै यस मेनली भन्नुपर्दाखेरि हाम्रो यस बाटोको निम्ति फर्स्टदेखि एउटा अनलाइन प्रोसेसदेखि लगेर सबै कुरा गरिदिनु हुने हाम्रो कन्ट्र्याक्टर दादा भनौँ, हाम्रो आदरणीय तुलसी दादालाई एकदमै हाम्रो गाउँवासीको तर्फबाट साथै गोक्टु जिपीको तर्फबाट नै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी यही भन्न चाहन्छौँ कि अझै पनि हामी धेरै आशावादी छौँ, जति पनि रहेको काम कुरो पनि चाँडै नै हुन्छ होला भन्ने हामीले पूर्ण आशा साँच्दै फेरि पनि सम्पूर्णलाई धेरै धेरै यस च्यानलको माध्यमबाट धन्यवाद दिन चाहन्छु।
तपाईँ यो मालाताङवासी हुनुहुन्छ है, यो तपाईँहरूको मालाताङबाट यो बाटो बनिँदैछ, आज बनिएर लगभग पूर्ण पनि हुन आँटेको छ नि है, तपाईँ क्षेत्रवासी हुनुहुन्छ नि, कतिको खुसी हुनुहुन्छ तपाईँ?
म यो बाटो सम्बन्धी म एकदमै खुसी नै छु। म मात्र नभएर यो सबै मालाताङ गाउँवासी एकदमै खुसी नै छ। यो धेरै दिनदेखि यो थप रहेको बाटो 2009मा हामीले यो 3टा वार्डले मिलेर खनिएको बाटो आज 18 वर्षको बादमा यो बाटो पक्की भयो र यो बाटो पक्की हुनुको कारण हामीले एकदमै अति हाम्रो जिटिए चेयरम्यान अनित थापालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै सम्पूर्ण हाम्रो यो ग्राम कमिटी, सम्पूर्ण यो पार्टीगत गर्ने साथीहरूले धेरै यो बाटोलाई योगदान दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै हाम्रो ग्राम पञ्चायत प्रधान, उपप्रधान लगायत सम्पूर्ण हाम्रो गाउँवासीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो बाटो एकदमै राम्रो भएको छ र सबैले भन्छ यो बाटो एकदमै राम्रो भएको छ भनेर भन्छ। मलाई पनि एकदमै खुसी लागेको छ, म पनि यो लागि परेको छु र अहिलेसम्म यो बाटो कम्प्लिट भएको छ। र हाम्रो यो मेन रोड भयो, हाम्रो लिङ्क रोड पनि धेरै छोडिएको छ, यसले गर्दाखेरि अप्पर एरिया पनि छोडिएको छ। यो पनि चाँडैभन्दा चाँडो यो बाटोलाई पनि पक्की होस् भन्ने म आशा राख्दछु।
तपाईँहरू यो बाटोको निरीक्षणमा हुनुहुन्छ है, यो बाटो कस्तो देख्नुहुँदैछ तपाईँहरू?
च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार है। र विशेष गरी यो बाटो अब एकदमै राम्रो काम भएको छ। यो भेगको प्राय जनताहरू सबै खुसी छन् र एजेन्सीलाई पनि हामी धन्यवाद दिन्छौँ जसले यो काम राम्रोसँग नै गरेको हामी सबैले अनुभव गरेको छौँ। अहिले पनि हामी निरीक्षण एक प्रकारले गरिरहेको छौँ होइन, पार्टीगत हिसाबले यहाँनिर र खुसी लाग्दो काम भएको महसुस भएको छ हामी सबैलाई।
दर्शकवृन्द, अहिले तपाईँले यो भिजुअल्स देख्नुहुँदैछ गोक 2 ग्रामको यो मालाताङमा निर्मित यो 1.5 किलोमिटर बाटोको यो जुन चाहिँ क्षेत्रको प्रतिनिधि अथवा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रतिनिधिगणहरूको यो बाटोको निरीक्षण सम्बन्धी अथवा बाटोलाई निरीक्षण गर्नको निम्ति आज परिभ्रमणको कार्यक्रम रहेको छ। यहाँ अहिले हामी मालाताङको यो 1.5 किलोमिटर बाटोको निर्माण सम्बन्धी उहाँहरूको निरीक्षणको यो भिजुअललाई देखाइरहेका छौँ। तपाईँहरूले देखिरहनु भएको छ यो सुन्दर ढङ्गमा बाटो निर्माण भएको छ। हामी फेरि तपाईँहरूलाई अर्को अपडेट लिएर आउनेछौँ है। तपाईँहरू यहाँ यो मुर्बिदाङमा हुनुहुन्छ है, यो जुन चाहिँ बाटोको निरीक्षण गर्दै हुनुहुन्छ नि, बाटो कस्तो बनिएको छ? तपाईँ यहाँबाट छिमेकी गाउँको हुनुहुन्छ नि?
बाटो चाहिँ अहिलेसम्म हामीले हेर्दाखेरि एकदमै राम्रो बनिएको जस्तो हामीलाई लाग्दैछ है। फर्स्ट हामी आज यस मुर्गिदाङतर्फ आएको हो, त्यसले गर्दाखेरि यो नयाँ बाटो बनिएको एकदमै राम्रो क्वालिटीले बनिएको जस्तो हामीलाई लागेको छ। हजुर।
हजुर, गाउँबाट आउनुभयो यहाँनिर है बाटो हेर्नुको निम्ति। बाटो कस्तो बनिँदैछ?
बाटो त एकदमै हामीले हेर्दा त एकदमै राम्रो लाग्यो है।
हजुर
अझै ड्रेन आधा उधी बनिसकेको रहेछ, अब आधा उधी बनिनु बाँकी नै रहेछ।
हजुर
र यो जुन बाटोको क्वालिटी थियो, यहाँको मेटलहरू हालेको हामीले हेर्दै आयौँ, एकदमै राम्रो बनिएको छ।
हजुर।
हजुर
यो बाटोले है धेरै क्षेत्रलाई नै फाइदा पुग्छ नि, कतिवटा क्षेत्रलाई चाहिँ फाइदा पुग्छ यो?
हजुर, हामीलाई त विशेष त यो बाटो मुर्बिदाङको बाटोले चाहिँ यो क्षेत्र कोलबुङ, अप्पर कोलबुङ माथि बिहिबारेदेखि नै भनौँ न, विशेष छेत्री बाहुनको चाहिँ मरौमा खोला लाने एउटा दस्तुर उहिलेदेखिको है, खोला लगिन्छ। र विशेष गरेर हाम्रो छेत्री बाहुन जातिको चाहिँ एकदमै राम्रो, यो अझै अलिकति तल टुङ्गिएको छैन, 1 किलो 1.5 किलो 2 किलोमिटर छ होला। त्यो पनि हाम्रो क्षेत्रीय सरकारले भनौँ होइन, जिटिएले चाहिँ उहाँहरूको अब सम्बन्धित निकायमा यो मेसेज पुग्छ होला, पुगेको राम्रो। उहाँहरूले चाहिँ यसलाई राम्रो ध्यान दिएर विचार गरेर चाहिँ अझै 2 किलोमिटरहरू जस्तो एक्सटेन्सन गरिदिनु भए चाहिँ एकदमै राम्रो हुने थियो। र बाटो अहिले जुन बनिएको छ हामीले दुई ठाउँ नै निरीक्षण गऱ्यौँ, एकदमै राम्रो छ। हजुर, हवस्, thank you.
हस् त, सबैलाई धन्यवाद। यहाँ तपाईँ यहीँको हुनुहुन्छ नि, यो मुर्बिदाङकै हुनुहुन्छ है, यहाँ काम रोडमा काम पनि गर्नुहुँदैछ नि, तपाईँले सोचेको जस्तै बाटो बनिँदैछ कि कस्तो बनिँदैछ?
हजुर हजुर हजुर। काम त हामीले अब सोचेको आधारमै सेटिस्फाई नै हुँदैछ, एकदमै राम्रो हुँदैछ काम।
हजुर
हजुर, हामी आफ्नो फेरि खुद आफ्नो यो गाउँको खुद हातले नै लागेर गर्दैछौँ, राम्रो।
हजुर। तपाईँहरूले यो बाटोलाई है कस्तो बनाउँछु भनेर साँच्नु भएको?
सोच्नु भएको छ त्यस्तै बनिँदैछ।
बाटो चाहिँ हाम्रो जस्तो सोचेको त्यस्तै नै गर्दैछौँ। अब गाउँकै यहाँ भाइहरू कतिजना छ, उहाँहरू मिस्त्रीहरू हुनुहुन्छ, हामी सबै मिलेर जस्तो अब चिताएको छौँ त्यही आधारले नै गर्दैछौँ, गाउँले नै गर्दैछौँ काम पनि।
हजुर, के भन्नुहुन्छ तपाईँ?
म चाहिँ अब यसमा धेरै नै अब यो काम अब सोचेको हामी बादमा काम कुरो पाइयो है, राम्रोसँगले गर्नु पाइएको छ। अब मोटामोटी काम पनि सोचेको जस्तो राम्रो तरिकाले नै गरे हुन्छ दरले नै।
यो बाटो चाहिँ कहाँदेखि कहाँसम्म पुग्छ?
यो हाम्रो अहिले यो नयाँ बाटो मात्र भन्नुभयो कि माथि
हजुर हजुर, होइन यो बाटो, यो जुन चाहिँ यो बाटोले चाहिँ कहाँ कहाँ जोडाउँछ?
यो जिरोदेखि लिएर हामीले यो खोलासम्मै छ अब कटिङ चाहिँ अहिलेसम्म, तर मोटामोटी अहिले कार्पेटिङ चाहिँ अहिले यहाँ हाम्रो मोटामोटी 2 किलोमिटर कम्प्लिट हुँदैछ।
हजुर, यो बाटो कम्प्लिट कति दिन जस्तो लाग्छ तपाईँहरूलाई?
अब हाम्रो कम्प्लिट त्यो त मोटामोटी सकिसकेको यही नाली मात्र रहेको छ।
हजुर,
हाम्रो बेसी भनेको एक हप्ता हो, एक हप्ता नाली कम्प्लिट भएपछि सक्यो हाम्रो बाटो।
एक हप्ता। तपाईँहरूलाई यो बाटो राम्रो बनाउनु भनेर है तपाईँले गाउँलेले कन्ट्र्याक्टरलाई भन्नुभयो कि कन्ट्र्याक्टरले आफै नै यस्तो काम गरिरहेको छ?
कन्ट्र्याक्टरले अब उहाँले सिधै कुरा भन्नुभएको छ, तपाईँहरूको गाउँको बाटो हो, आफै लागि परेर राम्रोसँगले गर्नुहोस्, भोलि पर्सिलाई अब म एउटा सरदारी मात्र हो, मलाई कम्प्लेन नहोस्, आफै लागि परेर राम्रोसँगले गर्नु भनेर उहाँले नै भन्नुभएको छ।
हवस्, समय दिनुभयो, धन्यवाद है।
र आजको यात्रा है हाम्रो समष्टि भ्रमण जुन चाहिँ समष्टिमा जतिवटा कामहरू भइरहेको थियो जसलाई निरीक्षण गर्न हामी बिहानै सुरु गरेको थियौँ। र आज कलबुङको यो मुर्बिदाङ क्षेत्रमा पनि 2 किलोमिटर जुन चाहिँ बाटो भइरहेको छ, जसको क्वालिटी हामीले हेर्दाखेरि जति फन्ड एलटमेन्ट भएको थियो त्यो हिसाबले एकदमै राम्रो गरेको रहेछ। हामी खुसी छौँ र स्थानीय पब्लिकहरू पनि खुसी हुनुहुन्छ। र यस क्षेत्रको बाटो के कस्तो क्वालिटी रहेछ भन्ने पक्षमा चाहिँ म आज समष्टि भ्रमणमा निस्केको र आज यहाँसम्म आइपुग्दा मैले थुप्रै बाटोहरू हेरेँ, चेक गरेँ र थुप्रै ठाउँमा राम्रै काम भइरहेको रहेछ र राम्रै काम हुँदै पनि छ। र यो नभएको खण्डमा हामी एकदमै कन्ट्र्याक्टरलाई खै गर्नेछौँ र राम्रो कामहरू क्वालिटीको काम चाहिँ पब्लिकलाई जिम्मा दिनुपर्छ भन्ने सोच लिएर हामी उत्रेको छौँ। र आगामी दिनमा पनि के कस्तो पब्लिकलाई हेरेसमेन्ट हुँदैछ, जुन काम सठिक भएको छैन त्यसलाई हामी कडा निगरानी राख्नेछौँ। र आजको मेरो यो समष्टि भ्रमण विकास
तपाईँहरूलाई नि आरोपहरू पनि लागिरहेको छ है, कुनै विपक्षहरूले अथवा तपाईँहरूको विपक्षधारहरूले काम गरेको छैन भन्ने कुराहरू पनि आरोप पनि लागिरहेको छ नि है। विगत केही दिन अगाडि सोसियल मिडियातिर पनि देख्न पाइने, के भन्नुहुन्छ तपाईँ?
यो विपक्ष भन्ने चाहिँ के हो भने एउटा उखान छ, भदौमा आँखा फुटेको गोरुले चाहिँ हिउँदोमा पनि हरियै देख्छ अरे भनेको जस्तो उहाँहरूले चाहिँ देख्दैन, खासमा आफूले पनि गरेको छैन र गर्नेलाई पनि उहाँहरूले देखेको छैन। उहाँहरू एउटा कुवाको भ्यागुता जस्तो मात्र हो, त्यो एउटै ठाउँमा बसेर अर्कालाई आरोप प्रत्यारोप गर्न मात्रै हो, आफै पनि गर्नु सक्दैन र अरूलाई गरेको पनि हेर्नु चाहँदैन र देख्दैन पनि उहाँहरूले। र त्यस्तै हो, उहाँहरूले आज अझैसम्म गरेको पनि छैन। र अब त्यो कुनै पनि एक दिन डोजर लगाएर अलिकति माटो फ्याँकेकोलाई चाहिँ विकास भनिँदैन। विकास चाहिँ यो हो नि त, पब्लिकलाई कम सेटलमेन्ट होइन पर्मानेन्ट सेटलमेन्ट होस् भन्ने हामी चाहन्छौँ। र एकदमै भयो भने चारैतिर अलकत्र लगाएर कालोपत्रे बाटो भएको हामी बनाउँदै पनि छौँ, आगामी दिनमा बनाउँदै पनि जानेछौँ। र 2 दिनको यो छोटो एक ढिस्काना सोरेर चाहिँ त्यसलाई चाहिँ विकास भनिँदैन।
तपाईँहरूलाई नि यो ढिस्कना सोर्नु अथवा जेसिबी लगाउनु पनि दिएन भनेर आरोपहरू पनि लागिरहेको छ नि, के भन्नुहुन्छ तपाईँ?
त्यो स्थानीय पब्लिकको त्यो भरमाथि पर्छ, हामीलाई त अब त्यस्तो थाहा छैन है। त्यो अब स्थानीय पब्लिकलाई अब उहाँहरूलाई पर्मानेन्ट सेटलमेन्ट चाहिएको छ नि त, त्यो अलिकति माटो सोरेर चाहिँ उहाँहरू सन्तुष्टि छैन भन्नुको मतलब अब पब्लिकले दिएन त्यसमा हाम्रो उहाँहरूलाई भन्नु केही पनि छैन, त्यो पब्लिकमाथि नै भर पर्छ र पब्लिकलाई पर्मानेन्ट सेटलमेन्ट चाहिएको छ। त्यो भत्केको त उहाँहरूले आफै पनि सोर्नु सक्छ, पब्लिकले आफै पनि सोर्नु सक्छ, तर हामी एउटा प्रतिनिधि भइसकेपछि उहाँहरूलाई पर्मानेन्ट सेटलमेन्ट दिनुपर्छ।
के भन्नुहुन्छ तपाईँ अन्तमा विशेष गरेर?
अन्तमा त विशेष सम्पूर्णलाई जानकारी गराउँदै हाम्रो समष्टिमा अनगोइङ काम मात्रै अहिलेसम्म 10वटा हुँदैछ, जुन तपाईँहरूलाई मैले विवरण दिइसकेको छु बिहान। र कम्प्लिट बाटो चाहिँ जुन अघि हेर्नुभयो जो मालताङको बाटो र यो मुर्मिदाङको बाटो चाहिँ कम्प्लिट भएर पब्लिकलाई जिम्मा दिइसकेको छ। र आगामी 10वटा पनि अनगोइङ काम चल्दैछ। यो आगामी 1-2-3 महिनाभित्रमा हाम्रो समष्टिमा टोटल बाटो 12वटा बाटो चाहिँ कम्प्लिट भएर हामी पब्लिकलाई जिम्मा दिँदैछौँ।